अक्षय तृतीयको अवसरमा स्वामीजी यो कस्तो खालको पर्व हो, पर्वको रूपमा लिने कि के का रूपमा लिने, यो दिनको बारेमा केही कुरा जोडिदिनुहोस्।
यो सान्दर्भिक प्रश्न गरेकोमा यहाँलाई साधुवाद प्रदान गर्न चाहन्छु। अब अक्षय तृतीया हाम्रा सनातन वैदिक धर्मका दिन बार तिथिहरू यद्यपि सबै अक्षय नै हुन्छन्। 12 महिना छन्, 6 ऋतुहरू छन्, उत्तरायण र दक्षिणायन दुई अयनहरू छन्, 12 महिनाका 12 देवताहरू छन्, अयनका देवताहरू छन्, ऋतुका देवताहरू छन्। यी हाम्रा यद्यपि 12 महिनामा रहने जुन तिथिहरू छन्, यी तिथिहरू महत्त्वपूर्ण तिथिहरू छन्। त्यसमध्येमा पनि हाम्रा ऋषिमुनि महर्षिहरूले विशेष तिथिहरूको चयन गरिदिनु भएको छ। उपासना गर्नको लागि, चित्तशुद्धिको लागि, गृहस्थहरूको गार्हस्थ्य धर्मलाई सफल बनाइदिनको लागि 12औं महिना र हाम्रा तिथिहरू जति छन्, नक्षत्रहरू जति छन्, यी नक्षत्र तिथिहरू सम्मान गर्न नसके पनि यी विशेष विशेष तिथि र पर्वहरूको सम्मान गर्दै गर्दा यी 12 महिना अन्तर्गतका तिथिहरूको सम्मान हुने निर्णय गर्दै ऋषिहरूले यी तिथिहरूको चयन गर्नुभएको छ। यसै सन्दर्भमा आज अक्षय तृतीया, तृतीया भनेको तिथि नै भयो। अक्षय भनेको जो नाश हुँदैन, नाश नहुने जुन तिथिलाई अक्षय तिथि, अक्षय तृतीया भनेर जुन बताइएको छ। यो तिथिलाई विशेष गरेर भगवान शङ्कर र पार्वतीको संयोग वा विवाह भएको दिनको रूपमा पनि ऋषिमुनि महर्षिहरूले लिनुभएको छ। ब्रह्मविद्या स्वरूपिणी जगतजननी भगवती पार्वती र ब्रह्मस्वरूप भगवान शङ्करको सम्मेलन भएर ऐक्यानुभूति गरेको दिनलाई पनि अक्षय तृतीया भनेर भनिन्छ। यो हाम्रा सनातन वैदिक धर्मभित्र रहेका यी तिथिहरूको यही विशेष प्रकारको यो महत्त्व हो। कहिले रामनवमी भगवान राम जन्मिनुहुन्छ, जन्माष्टमी भगवान श्रीकृष्णको प्रादुर्भाव भएका दिनहरू आउँछन्। यस्तै प्रकारका दिन, तिथि, बार, अयन, ऋतुहरूले आफ्नो महत्त्व र गरिमा बोकिरहेका छन् र भक्तहरूलाई प्रेरणा गरिरहेका छन् भने आज यो अक्षय तृतीयाको दिन यद्यपि भगवान शङ्कर देव देव महादेव, देवताको पनि देवता हुनुहुन्छ, सर्वश्रेष्ठ देवता हुनुहुन्छ, कोसँग विवाह गर्नु नगर्नुदेखि धेरै पर हुनुहुन्छ। भगवान शङ्करका दुई प्रकारका रूप सगुण र निर्गुण छँदैछन्, यो हामीले जानिएको छ, धेरैलाई बुझाएका पनि छौँ। शिवलिङ्ग यो निराकार निर्गुणको प्रतीक हो भने भगवान शङ्करको जुन एउटा विग्रह अगाडि देखिएको छ, डमरू हातमा, त्रिशूल हातमा, त्रिनेत्रधारी, गलामा सर्पको आभूषण जस्ता श्रीमा गङ्गाजी, सूर्य चन्द्र र अग्नि तीन नेत्र नै जसका तीन सूर्य चन्द्र र अग्नि जसका त्रिनेत्रको रूपमा रहेका छन्, यस्ता भगवान शङ्कर सगुण र निर्गुण दुवै रूपमा प्रकट हुनुभएको छ, दुवै रूपमा देखिनु भएको छ। र अब यो निर्गुण रूपमा शिवलिङ्ग हो भने सगुण रूपमा भगवान शङ्कर प्रत्यक्ष जुन आकारमा देखिनु भएको छ त्यस्तो रूप हुनुहुन्छ। त्यस्तो रूपमा हुँदै गर्दा सनातन वैदिक धर्मको प्रचार प्रसार गर्नको लागि अब लौकिक व्यवहारलाई पनि स्वीकार गर्नुपर्छ। लौकिक व्यवहारलाई स्वीकार नगरेसम्म सनातन वैदिक धर्मको प्रचार प्रसार गर्न सकिँदैन। यस हेतुले जगतजननी भगवती पार्वती मातालाई आज विवाह गरेको दिन भगवती पार्वतीले पनि भगवान शङ्कर जस्तो ब्रह्मज्ञानी पति प्राप्त गरौँ भनेर धेरै कष्टसाध्य तपश्चर्या गरिरहनु भएको थियो। त्यही तपस्यालाई परिपूर्ति गरिदिनको लागि, पूर्ण गरिदिनको लागि भगवान शङ्करले पाणी ग्रहण गरेको आजको दिन भएकोले यो तिथिलाई अक्षय तृतीया भनेर पनि बताइएको छ। अब भक्तहरूले यसलाई एउटा संस्कृतिको रूपमा पनि लिएका छन्।
आज हामीले गर्नुपर्ने के हो खास?
अब आज हामीले गर्नुपर्ने भगवान शङ्करको उपासना नै हो, जगतजननी भगवती पार्वतीको पूजा हो, रुद्राभिषेक गर्ने, अनुष्ठान, यज्ञ अनुष्ठान आदि गरेर भगवान शङ्कर र पार्वतीलाई प्रसन्न बनाउने, खुसी बनाउने। अब प्रसन्न खुसी के को लागि बनाउने भन्दा म, हाम्रो परिवार र आफ्नो परिवार र समग्र मनुष्य जाति मात्रै नभएर जीव जातिको जुन कल्याण र उपकारको लागि भगवान शिव पार्वतीको जुन पूजा गर्ने, अर्चना गर्ने, वन्दना गर्ने मुख्य आजको दिन हो। र एउटा यसलाई संस्कृतिको रूपमा पनि अब हाम्रो नेपालमा चलिसकेको छ। र आज जस्तै सातु खाने अनि त्यसपछि गुलियो खुदो मिसाएको पानी खाने, खुवाउने भनेर यो जलदान गर्ने, अन्नदान गर्नुपर्छ भन्ने एउटा संस्कृतिको रूपमा पनि यसले ख्याति प्राप्त गरिसकेको छ। यसरी भगवान शङ्कर र पार्वतीको विशेष प्रकारले अनुष्ठान उपासना गर्दै गर्दा वर्ष दिनभरि आफ्ना यी कर्महरू उज्याला हुने र सुखी बनिने यसको मान्यता अनुरूप आज भगवान शङ्कर र पार्वतीको विशेष प्रकारले उपासना गरिन्छ।
महत्त्वपूर्ण शब्दवाणीको लागि स्वामीजीलाई हार्दिक कृतज्ञता म व्यक्त गर्दछु।
धन्यवाद।